नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानुन विपरीत थुप्रै काला करतूतहरू भएका छन्। हुन त यति बेला राजनीतिक अस्थिरताको फाइदा उठाउँदै कानुन विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानुन विपरीत काम गर्ने जो कोहीको काला करतूतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। आज हामीले महोत्तरी जिल्लाको गाउँ विकास समितिहरूमा भएको भ्रष्टाचारको पाटोलाई चिरफार गर्दैछौँ। महोत्तरी जिल्लाको बनौली दनौली गाविसमा भएको भ्रष्टाचार स्थानीय स्तरमा हुने भ्रष्टाचारको नमुना बनेको छ। भ्रष्टाचारको सूचीमा कुल 176 देशमध्ये नेपाल 139औं स्थानमा परेको छ। यो यथार्थ हो, तर यस कुरालाई सरकार तथा सरकारी निकायका उच्च पदस्थ अधिकारीहरू मान्न तयार छैनन्। त्यसको उदाङ्गो रूप बनेको छ महोत्तरीको बनौली दनौली गाविस। हामी देखाउँदैछौँ भ्रष्टाचारको वास्तविक रूप।
भ्रष्टाचार विरुद्ध संघर्ष समितिले विषम 2068 भदौ 18 गते जिल्ला प्रशासन कार्यालय महोत्तरीमा दिएको ज्ञापन पत्रमा 17वटा माग राखिएको छ। त 17वटा मागलाई केन्द्रबिन्दु बनाएर छानबिन समितिले प्रतिवेदन पेश गरेको थियो, जसमा आर्थिक वर्ष 2064-65मा जीविस र गाविस बनौली दनौली योजनामा दिएको 24 लाखको योजना अनुरूप लगानी नभएका कारण अनियमितता सार्वजनिक गर्नुपर्ने, महोत्तरी सिंचाई डिभिजन कार्यालयको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने, 2064 सालमा शैलेश मन्दिर र दलित दलानका लागि आएको रकमको कुनै कार्य नभएकाले उपभोक्ता समितिमाथि कारबाही गर्नुपर्ने, आर्थिक वर्ष 2064-65 को बजेट पारदर्शी हुनुपर्ने, गाविसको परिषद तथा योजना फर्छ्यौट प्रक्रिया लाभान्वित समूहबाट गाविस भवनमै हुनुपर्ने लगायत माग राखी छानबिन समिति गठनको समेत माग गरिएको थियो। त्यसपछि गठित छानबिन समितिले बुझाएको प्रतिवेदनमा निम्न कुरा देखाएको छ। प्रतिवेदन हेर्दा बनौली दनौली गाविसमा जुन जुन योजनाका लागि भनी रकम विनियोजन गरिएको छ ती कुनै पनि योजना कार्यान्वयन नभएको देखाउँछ। योजनाहरूको काम कुनै अपूर्ण रहेको त कुनै गर्दै नगरिएको र कुनै योजना त सुरु नै नगरिएको छ। हेर्नुस् त, यो सडक जसका नाममा रु 10,87,000 रुपियाँ मर्मतका लागि विनियोजन गरेको लेखा प्रतिवेदनले जनाउँछ। तर सडक मर्मतको नाममा जिल्ला विकास समितिबाट र गाउँ विकास समितिको कार्यालयबाट आएको रकमबाट काम भएको देखिँदैन। यसरी सडक मर्मतको शीर्षकमा आएको रकम कामै नभई पचाउने काम भएको देखिन्छ।
विद्युतीय जडान भेपर लाइटका लागि भन्दै 3,50,000 रकम दिइएको छ, तर यत्तिका रकम खर्च गरेर विद्युत पोलमा राखिएको भ्यापर लाइट मध्ये 4वटा मात्र लाइट भेटियो, बाँकी खोइ त। काठे पुल मर्मतका लागि भनेर रकम छुट्याइएको छ, तर काठे पुल भने मर्मत नभएको तथ्य प्रतिवेदनले नै प्रस्ट्याउँछ। र हामी काठे पुलमा पुग्दा पनि यो देखियो कि काठे पुलमा मर्मत भएकै छैन।
प्रत्येक वर्ष गाविसबाट यसको मेन्टेनेन्सको लागि पैसा आउँछ, कति आउँछ त्यो गाविसको चाहिँ रेकर्ड हेर्दा त्यो थाहा हुन्छ। तर हरेक वर्ष गाविसबाट केही न केही रकम यो पुलको माने के भन्छ त्यो उसको लागि मेन्टेनेन्सको लागि हरेक वर्ष त्यो पैसा छुट्याउँछ। र अब हेर्दै हुनुहुन्छ पुलको अवस्था के छ।
गाविस बनौली दनौली वार्ड नम्बर 2 मा हो। यो पुलको निर्माण 2031 सालमा मैले नै गराएको। यो चोटि पटक पटक मर्मत मैले आफै स्रोतबाट गर्छु। अहिलेसम्म कुनै जिल्ला विकासले रोड विभागले कुनैले पैसा तैसा सहयोग गरेको अहिलेसम्म छैन।
त्यसको नाममा पैसा निकासी त भयो होला नि,
पैसा निकासी हुन्छ कि हुन्छ, कहाँ जान्छ नजान्छ मलाई थाहा छैन।
तर पुल निर्माण अहिलेसम्म भएको छैन।
कसैले एउटा लकडी पनि ठोकेको छैन।
त्यस्तै खानेपानी जडानका लागि भनेर 3,17,000 रकम छुट्याइएको छ, तर प्रतिवेदन अनुसार यसबारेमा न कुनै काम भएको छ न त कुनै सामान खरिद नै भएको देखाउँछ। त्यस्तै जलसिया रामजानकी सडकका लागि निर्माण गर्न 8,18,000 रुपियाँ सडक ग्राभेल गर्नका लागि देखाएको छ, तर सडक यही हो जहाँ ग्राभेलको काम नै भएको छैन।
त्यो राम जानकी पथेलाई भन्छ। प्रत्येक वर्ष सडक डिभिजन कार्यालयबाट 7-8 लाख, 10 लाख, 15 लाख जति यो सडकमा आउँछ रकम। अनि गाविसको पनि यसमा लगानी हुन्छ हरेक वर्ष। र सडकको अवस्था यस्तै छ, यस्तै जीर्ण हमेसा यस्तै हुन्छ।
यस्ता धेरै योजनाका शीर्षक छन् यस गाविसमा जसमा लाखौं रकमको रेकर्ड राखिएको छ, तर काम भने कति पनि भएको छैन। यसरी विकासका नाममा प्रत्येक शीर्षकमा लाखौं रकम देखाइएको छ, तर बिना काम त्यो बजेट सिध्याइएको छ। यसरी गाउँमा आएका बजेटमा ठालुहरूको रजाई चलेको विषयमा जानकार भएर पनि यस बनौली दनौली गाविसका स्थानीय बासिन्दा मूक दर्शक भएर बस्न बाध्य छन्।
के गर्नु, कहाँ जान्छ पैसा, कसको त सचिवको मेलोमतमा जान्छ, के नेताजीहरू अरू अरू पार्टीको नेताजीहरू पैसा निकाल्छ, कहाँ गर्छ थाहा छैन।
मतलब गाउँ ऊपरसँ लऽ कऽ आ बनौली गाउँ विकास तकमे जे छै दू चारिटा एहन छै, सब मिलजुल कऽ खाइ छै।
गाउँलेहरूले चाहिँ जनमानसको यो गुनासो कि यो पारदर्शी भएन, बजेट पारदर्शी नभएको हुनाले के कति खर्च कुन शीर्षकमा भएको हो, कुन कामको लागि भएको हो, त्यो जानकारी छैन।
भ्रष्टाचार चाहिँ माथिल्लो राजनीतिक र प्रशासनिक निकायहरूबाटै संरक्षित रहेको कुरा चाहिँ अभिव्यक्त भयो। त भ्रष्टाचार त माथिदेखि तलसम्म, तलदेखि माथिसम्म छ भन्ने कुरा त सबलाई थाहा छ।
यसरी स्थानीय निकाय मार्फत गाउँको विकासका लागि विनियोजित रकमहरू सबै कामै नगरी सकिन्छन् भने ठूला ठूला योजनामा कति रकम भ्रष्टाचार भएका होलान् सहजै अनुमान लगाउन सकिन्छ। वर्षेनी विकेन्द्रित भएर गाउँ गाउँ सखा बनाउन उद्यत भ्रष्टाचार नियन्त्रणका लागि सम्बन्धित निकायले कहिले काम गर्ने अनि स्थानीय रूपमा समाजसेवी भद्र भलादमी भनिएकाहरूले कहिलेसम्म आँखा अघि भ्रष्टाचारलाई नियालिरहने हो, गम्भीर प्रश्न खडा भएको छ।
भ्रष्टाचार गर्नलाई स्वयं भ्रष्टाचारी हुनु पर्दैन। भ्रष्टाचारलाई प्रोत्साहन गरे पनि त्यो व्यक्ति वा अङ्ग उत्तिकै जिम्मेवार हुन्छ। यसकारण भ्रष्टाचारीलाई सजाय नगर्नु, कारवाही गर्न आनाकानी गर्नु वा भ्रष्टाचारीलाई बचाउन खोज्नु पनि भ्रष्टाचारलाई प्रश्रय दिनु हो। ढिलासुस्ती गर्नु पनि प्रोत्साहनकै रूप हो। कुल 100 अङ्कमा 27 अङ्क प्राप्त गर्दै नेपाल फेरि पनि बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा अग्रपंक्तिमा सूचीकृत भएको हो। तर यस कुरालाई नकारेर सरकार पानीमाथिको ओभानो बन्न खोजे पनि यथार्थ यही नै हो कि मुलुकमा भ्रष्टाचार बढ्दो छ र यस विरुद्ध कदम चाल्ने अख्तियारी पाएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायको प्रभावकारिता घट्दो छ। प्रसङ्ग पुनः कोट्याउनेछौँ एकैछिनको विश्रामपछि।